भन्नुको अर्थ हामी धन्यवादी हुनु खाँचो छ। तपाईँ र मेरो जीवनमा हामी नकारात्मकतालाई जित्ने हो भने पहिलो कुरा सकारात्मक शब्द धन्यवाद, परमेश्वरलाई प्रशंसा होस्, तपाईँले गर्नुभएको कुराको लागि धन्यवाद। यो चाहिँ तपाईँको हृदयबाट निस्किनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो दिन अनि समय जो परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन खडा गर्नुभएको छ, यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने उहाँले नै हामीलाई यसरी एकसाथ भेला हुने अनि प्रभुको आराधना गर्ने, उहाँको वचनबाट सिक्ने र सिकाउने मौका जो दिनुभएको छ, त्यसको लागि हामी हाम्रो जीवित परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा चाहिँ हामीले कसरी आफ्नो जीवनमा सकारात्मक सोचहरूको विकास गर्न सक्छौँ भन्ने विषयलाई हामी सिक्नेछौँ, किनभने धेरैजना मानिसहरू नभएको कारण, अभाव भएको कारण, समस्याको कारण मात्रै मानिसहरूको जीवनमा कष्ट, बिमारी अथवा दुःखको बाटो गएका छैनन्, तर उनीहरू नकारात्मक सोचको कारण पनि धेरैपल्ट दुःखमा गएको छ, कष्टले उनीहरूको जीवनमा सामना गरेको छ अनि उनीहरूको जीवनमा चाहिँ एकदमै प्रकारको बिमारीका कुराहरू, डिप्रेसनका कुराहरू अनि नराम्रा प्रकारका स्वभावहरू उनीहरूभित्र हाबी भएको छ। अनि यसको लागि चाहिँ सकारात्मक सोचको विकास गर्नु पनि सबैभन्दा मुख्य कुरा हो, किनभने हामी एउटा सानो देशमा रहेका मानिसहरू, नेपाल अनि नेपालमै भएका, नेपालमै रहे तापनि हामी धेरै नै भावनात्मक रूपमा बस्ने मानिसहरू, प्रेम, वास्ता र फिक्रीमा बस्ने मानिसहरू, हामी परिवारमै बस्दै गर्दा पनि एउटा सङ्गुलको परिवारमा आमा बुवा, हजुरबुवा हजुरआमा, काका काकी, यी विभिन्न प्रकारको सम्बन्धहरूसँग जोडिएको मानिसहरू, विशेष गरी हामी नेपाली समाजलाई हामी हेर्छौँ भनेदेखि चाहिँ हामी धेरै नै एकदमै भावनात्मक रूपमा एकदमै जोडिएका मानिसहरू हुन्छौँ। अनि धेरैपल्ट हाम्रो सोच पनि नकारात्मक होस् या सकारात्मक होस्, त्यो चाहिँ भावनात्मक रूपमा जोडिएको हुन्छ। जब हामी नकारात्मक सोच हाम्रो जीवनमा सोच्छौँ भने त्यसले हाम्रो जीवनमा समस्या, दुर्बलता, बिमारी, कष्ट अनि डिप्रेसनका कुरालाई ल्याउने गर्दछ। तर जब हामी ती कुराहरूलाई हटाउँछौँ र सकारात्मक सोचको विकास गर्छौँ भने तपाईँ र म वृद्धि हुन सक्छौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रह आउन सक्छ, तपाईँ र मैले पवित्र र शक्तिशाली परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छौँ अनि तपाईँ र मेरो जीवनबाट परमेश्वरको सामर्थ्य, परमेश्वरको वैभव र परमेश्वरको भरिपुरीले हाम्रो जीवनमा काम गर्दै गरेको कुरालाई पनि हामीले देख्न सक्दछौँ। अनि आजको दिनमा हामी यो कुरालाई याद गर्नेछौँ, कसरी हाम्रो जीवनमा हामी सकारात्मक सोचको विकास गर्न सक्छौँ, सो कुरालाई हामी विचार गरिकन प्रभुको राज्यमा हामी खडा हुनेछौँ। अनि आजको दिनमा हामी फिलिपीको पुस्तक 4 अध्यायको 8 पदलाई हेर्नेछौँ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ र जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता र प्रशंसाको योग्य छ भने यी नै कुरालाई विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिनमा सकारात्मक सोचलाई कसरी विकास गर्ने त भन्दा बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा, सत्य कुरालाई हामीले हाम्रो जीवनमा लगाउँदै जाने, आदरणीय कुरालाई हामीले हाम्रो जीवनमा लगाउँदै जाने, न्यायसङ्गत कुरालाई हामीले हाम्रो जीवनमा लगाउँदै जाने, शुद्धताका कुरालाई हामीले हाम्रो जीवनमा लगाउँदै जाने, प्रेमका कुरालाई हामीले हाम्रो जीवनमा लगाउँदै जाने, कृपाका कुरालाई हामीले हाम्रो जीवनमा लगाउँदै जाने र परमेश्वरले जे सिकाउनु भयो र उहाँका सन्तहरूले जे कुरालाई आदरणीय रूपमा तपाईँ र मेरो बीचमा राख्नु भएको छ ती विषयहरूलाई लिकन अगाडि बढ्नु चाहिँ सकारात्मक सोचको विकास गर्नु हो। जसरी अन्धोलाई दृष्टि दिने महान परमेश्वर तपाईँ र मलाई पनि दृष्टि दिन सक्नुहुन्छ, बिमारीलाई चङ्गाइ दिन सक्ने परमेश्वर तपाईँ र मेरो दुर्बलतामा सहायता गर्न सक्नुहुन्छ, लङ्गोडालाई खुट्टा दिन सक्ने परमेश्वर तपाईँ र मेरो जीवनमा सहायता गर्न सक्नुहुन्छ। यो एउटा सकारात्मक सोच हो। अनि जसरी दुर्बलतामा, गरिबीमा, समस्यामा, अभावमा प्रशस्तताको बाटो खोल्न सक्ने महान परमेश्वर तपाईँ र मेरो जीवनमा पनि त्यो कुरालाई गर्न सक्नुहुन्छ भन्ने एउटा विश्वास राख्नु पनि एउटा सकारात्मक विषयहरू हो भनिकन बाइबल धर्मशास्त्रले सिकाउँदछ। अनि आज हामी केही बुँदाहरूलाई लिकन अध्ययन गर्नेछौँ। हामी कसरी हाम्रो जीवनमा सकारात्मक सोचलाई स्थापना गर्न सक्छौँ, कसरी हामी नकारात्मक सोचहरू, मर्ने कुराहरू, हार्ने कुराहरू, लड्ने कुराहरू, बिग्रिने कुराहरूबाट उठेर कसरी हामी बनाउने कुरामा, वृद्धि हुने कुरामा अनि सचेत रहने कुरामा अगाडि बढ्न सक्छौँ, सो कुरालाई हामी विचार गर्नेछौँ। पहिलो बुँदामा हामी परमेश्वरको वचन आधारितको सोचहरूलाई हामीले हाम्रो जीवनमा लिएर पनि हामी सकारात्मक सोचलाई विकास गर्न सक्छौँ।
किनभने परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति हामीसँग छ। अनि जब परमेश्वरको वचन हामीसित छ भनेदेखि परमेश्वरको वचनले चाहिँ हामीलाई कहिले पनि नकारात्मक कुरा सिकाउँदैन। परमेश्वरको वचनले दाउदलाई बोल्दै गरेको, यहोशूलाई बोल्दै गरेको, एलियालाई बोल्दै गरेको एउटै महत्त्वपूर्ण कुरा, संसार तिमीसँग होस् या नहोस्ले फरक पार्दैन, भौतिक कुरा तिमीसँग होस् या नहोस्ले फरक पार्दैन, तर जब परमेश्वर तिमीसँग हुनुहुन्छ भने तिमीलाई कुनै पनि कुराको अभाव हुँदैन। बाइबल धर्मशास्त्रले दाउदलाई बोलेको एउटा शक्तिशाली घोषणा, दाउद राजा तेरो अगाडि 10,000 सेना आए तापनि त डराउनु पर्दैन, किन त भन्दा म तेरो साथमा छु। मेरो प्रिय मित्र, जब परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ भनेदेखि हामी कुनै पनि कुरामा विचलित हुनुपर्ने या डराउनु पर्ने कुनै पनि कारण छैन। त्यसकारण त बाइबलमा फिलिपीको पुस्तक 2 अध्यायको 5 पदले हामीलाई यसरी सिकाउँछ, तिमीहरू यस्तो मनको हौ जो ख्रीष्ट येशूमा पनि थियो भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ वचन आधारित ख्रीष्टको जस्तै हृदय लिकन अगाडि बढ्नुपर्ने एउटा सकारात्मक सोचको मुख्य कुराहरू हो। अनि हामी क्रिस्चियन भएको कारण, ख्रीष्टलाई विश्वास गर्ने भएको कारण, ख्रीष्टको जीवन अनि ख्रीष्टको आत्मा हामीभित्र रहेको कारण हामी विजय भएका छौँ। शत्रुमाथि, दुर्बलतामाथि, समस्यामाथि, हारमाथि हामीले विजय पाएका छौँ। त्यसकारण पहिलो कुरा तपाईँले परमेश्वरको वचन आधारितको सोचलाई आफ्नो जीवनमा चलाउनुहोस्। परमेश्वरको वचनले मलाई विजय दिन्छ, परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले मलाई चङ्गाई गर्नुहुन्छ, परमेश्वरले मलाई सहायता, सान्त्वना र सामर्थ्य दिनुहुन्छ भनिकन तपाईँले विश्वास गर्न सक्नुहुन्छ भने दोस्रो कुरा तपाईँले आशा र विश्वासमा जिउनलाई सुरु गर्नुपर्ने हुन्छ। अनि आशा र विश्वास एउटा महत्त्वपूर्ण कुरा। जबसम्म एउटा नकारात्मक सोचले मानिसलाई घेर्छ भने ऊबाट आशा हराएर जान्छ। उसले के गर्ने, के नगर्ने, के भन्ने, के नभन्ने, के सुन्ने, के नसुन्ने सबै कुरा हराएर जान्छ। तर जब ऊ कुनै एउटा सकारात्मक सोच भएको मानिससँग चाहिँ आशा हुन्छ, आज हारेर के भयो त, भोलि फेरि म उठ्न सक्छु, आज लडेर के भयो त, आज मेरो जीवनमा दुर्बलताले छाएर के भयो त, म यसलाई विजय गर्नेछु र फेरि पनि म विजयमा अगाडि बढ्नेछु भनिकन उसले विचार गर्दछ। त्यसलाई हामीले सिक्दै गर्दा आशा र विश्वासमा जिउनको लागि परमेश्वरको वचनले हामीलाई अगुवाई गर्छ। मर्कुसको पुस्तक 9 अध्याय जसको 23 पदले हामीलाई यसरी सिकाएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, तपाईले सक्नुहुन्छ भन्ने के भनेको विश्वास गर्नको लागि कुनै कुरा असम्भव छ र? बाइबलले भन्दछ जसले विश्वास गर्छ त्यसको लागि कुनै पनि कुरा असम्भव छैन। मेरो प्रिय मित्र, न तपाईको लागि न मेरो लागि, न हिजोको अगमवक्ताको लागि, न हिजोको राजाको लागि, न आज तपाईँ र म जस्ता मानिसहरूको लागि। बाइबलले एउटै कुरा बोल्छ, यदि हुन्छ भनिकन विश्वास गर्छौँ, परमेश्वरले गर्न सक्नुहुन्छ भनिकन विश्वास गर्छौँ, परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ भनिकन विश्वास गर्छौँ भने तपाईँ र मेरो जीवनमा त्यो कुराहरू हुनेछ। त्यसकारण आजको दिनमा आशा र विश्वासमा जिउनको लागि पनि आफूले आफूलाई तयार गर्नुहोस्। यसले पनि तपाईँको जीवनमा सकारात्मक सोचहरूलाई सुरु गर्नको लागि, नकारात्मक कुराहरूलाई हटाएर सकारात्मकताको बाटोमा अगाडि बढ्नको लागि परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। तेस्रो कुरा, विफलताबाट चाहिँ सिक्नुहोस्, हारबाट चाहिँ तपाईँले केही नयाँ कुरालाई सिक्नुहोस्। हार्नु नै जीवनको अन्त होइन, लड्नु नै जीवनको अन्त होइन। त्यो हारबाट पनि परमेश्वरले तपाईँलाई कुनै न कुनै महत्त्वपूर्ण कुरा सिकाउँदै गरेको हुन सक्छ। त्यसकारण बाइबल धर्मशास्त्रले तपाईँ र मलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा चाहिँ हारबाट पनि हामीले सिक्नुपर्छ। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदले हामीलाई यसरी बताउँछ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिनीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ भनेर बाइबलले भन्छ। भन्नुको अर्थ हामीसँग जे छ त्यसमा सन्तुष्ट रहने र हामीले चाहिँ केही सांसारिक मोहहरूबाट चाहिँ अलग रहनुपर्ने बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। बाइबल धर्मशास्त्रबाट हामीलाई सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा, जब हामी हार्छौँ, हामी दुर्बल हुन्छौँ, हामी समस्यामा पर्छौँ, त्यो पनि हाम्रो लागि एउटा आशिषको कारण हो। त्यहाँबाट नै हामीले केही कुरा सिक्ने मौका पाएका छौँ। एकजना महान व्यक्ति हुनुहुन्छ, कोरी टेन बुम भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले यसरी लेख्नु भएको छ, हामीले असफलताको डरभन्दा ठुलो परमेश्वरलाई प्रेम गर्नुपर्छ अनि उहाँले हामीलाई अघि बढ्नका लागि सामर्थ्य दिनुहुन्छ भनेर उहाँले बोल्नुभएको छ। अनि त्यसरी नै मेरो प्रिय मित्र, आज म तपाईँलाई पनि यो उत्साह दिन चाहन्छु कि हामीलाई असफलताको डर, म लड्छु कि, म मर्छु कि, म बिग्रिन्छु कि, मेरो नासिन्छ कि, मेरो भत्किन्छ कि भन्नुभन्दा पनि हामी चाहिँ परमेश्वरमाथि भरोसा गर्ने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरले दिनुभएको आज्ञा र प्रतिज्ञाहरूलाई दाबी गर्दै हामी प्रभुमा बढ्दै बढ्न थाल्यौँ भने चाहिँ यसले तपाईँ र मलाई सामर्थ्य दिन्छ अनि हामीलाई विजय तुल्याउँदछ। सकारात्मक सोचको एउटा महत्त्वपूर्ण भाग हो र असफलताको शिक्षाको अवसरको रूपमा लिनुपर्छ। हरेक असफलताले भविष्यको लागि केही नयाँ शिक्षा दिएको हुन्छ। जब कुनै पनि मानिस लड्छ भनेदेखि उसले उठ्न पनि त सिकेको हुन्छ। जब कुनै मानिस हार्छ भनेदेखि उसले आफ्नो जीवनमा हार पनि हुँदो रहेछ भनेर पनि त सिकेको हुन्छ। मैले यो गल्ती गर्दै गर्दा चाहिँ म हारेँ भनेर पनि उसले सिकेको हुन्छ। त्यो पनि उसको निम्ति एउटा शिक्षा हो। त्यसकारण मेरो प्रिय मित्र, अनि असफलताबाट पनि हामीले सिक्नुपर्ने हुन्छ अनि हारबाट पनि हामीले हाम्रो जीवनमा आशिषलाई बटुल्नु पर्ने हुन्छ। जब यसो गर्न थाल्छौँ हाम्रो जीवनभित्र सकारात्मक सोचको विकास हुन थाल्छ। अनि चौथो कुरा, ध्यान अनि प्रार्थनामा हामीले धेरै समयलाई बिताउनु पर्यो। हामी परमप्रभुको वचनमा मनन गर्ने अनि प्रार्थना गरिकन परमेश्वरको उपस्थितिमा रहने व्यक्ति हुनुपर्छ। जब जब हामी यसरी अगाडि बढ्छौँ, यसले तपाईँ र मलाई सकारात्मकतिर लान्छ, नकारात्मक बाटोहरूबाट हामीलाई भगाएर लान्छ। किन त भन्दा नकारात्मक भनेको चाहिँ दुष्टबाटको, सकारात्मक भनेको चाहिँ परमेश्वरबाटको। नकारात्मकले मृत्युलाई रोज्छ, पापलाई रोज्छ, व्यभिचारलाई रोज्छ, अशुद्धतालाई रोज्छ, तर सकारात्मकले चाहिँ जीवनलाई, शान्तिलाई, आनन्दलाई रोज्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, यहोशूको पुस्तक 1 अध्यायको 8 यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई धेरै आशिष गर्नुभएको होस्। जसरी यहोशूलाई परमेश्वरले बोल्नुभयो, तपाईँ र मलाई पनि उहाँले बोल्नुभएको एउटै कुरा, ध्यान गर, मनन गर, प्रार्थना गर। किन त भन्दा यहोशूलाई परमेश्वरले बोल्नुभएको व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटा। किन त भन्दा त्यसलाई दिनरात ध्यान गर्नु, त्यसलाई मनन गर्नु र त्यसलाई होसियार साथ पालन गर्यौँ भनेदेखि चाहिँ हाम्रो मार्गमा उन्नति अनि प्रगति हुन्छ भनिकन बाइबल लेख्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ वृद्धि हुन चाहनुहुन्छ, तपाईँ बढ्न चाहनुहुन्छ र तपाईँ नकारात्मकलाई जित्न चाहनुहुन्छ भने तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने अनि त्यस अनुसार जिउन सुरु गर्नु चाहिँ बाइबल धर्मशास्त्रको एउटा आज्ञा हो। र पाँचौँ कुरा चाहिँ सकारात्मक वातावरणको सृजना गर्नु पनि मुख्य कुराहरू हो। हामी नकारात्मक कुरालाई जित्नको लागि चाहिँ सकारात्मक वातावरण पनि हामीले सृजना गर्नुपर्ने हुन्छ। एकजना महान व्यक्तिको भनाइ यस्तो छ, जसको नाम चाहिँ जोइस मेयर भनेर, उहाँ चाहिँ एउटा इसाई लेखक हुनुहुन्छ, परमेश्वरको वचनको एकदमै राम्रो प्रचारक, परमेश्वरको दास हुनुहुन्छ। अनि उहाँले यसरी भन्दै हुनुहुन्छ, सकारात्मकता तब आउँछ जब हामी आफ्नो जीवनलाई परमेश्वरको सिद्धान्तमा राख्छौँ र सकारात्मक मानिसहरूसँग सम्बन्ध राख्छौँ भनिकन बाइबलले उहाँले बताउँदै गर्नुभएको छ। भन्नुको अर्थ, जबसम्म हामी नकारात्मक मानिसहरूसँग जिरहन्छौँ, नकारात्मक वातावरणमा हामी बसिरहन्छौँ भनेदेखि चाहिँ त्यहाँ कहिले पनि तपाईँ र मेरो जीवनमा सकारात्मक सोचहरू आउनै सक्दैन। अनि हामी नकारात्मक मानिसहरूसँग भेटघाट गर्छौँ, नकारात्मक मानिस सोच भएका मानिसहरूसँग हामी बस्छौँ भने तपाईँहरूको जीवनमा कहिले पनि सकारात्मकता आउन सक्दैन। भनिन्छ नि, जाँड खाने मानिसहरूसँग बस्दै गर्दा जाँड खानु मनपर्छ, बुद्धिजीवी मानिसहरूसँग बस्दै गर्दा बुद्धिका कुराहरू, ज्ञानका कुराहरू सुरु हुन थाल्दछ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले बताउँदै गरेको र हामीले आफूले पनि जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हामीले सकारात्मक वातावरणको सिर्जना गर्नुपर्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 9 पदले हामीलाई यसरी सिकाउँदछ, यूहन्ना 15:9, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि प्रेम गर भनेर बाइबलले भन्छ। यो चाहिँ आज्ञा हो। भन्नुको एउटा असल मानिस जसले प्रेम गर्न सिकाउँछ, आफूले पनि गर्नुभयो, तपाईँ र मलाई पनि गर्न सिकाउँदै हुनुहुन्छ। यो चाहिँ सकारात्मक वातावरण हो। तपाईँ आफ्नो छोराछोरीलाई वृद्धि गर्न चाहनुहुन्छ, प्रभुको भयमा जिउन सिकाउन चाहनुहुन्छ, अनि तपाईँले एकदमै धेरै ज्ञान गुणका कुराहरू, असल आचरण सिकाउन चाहनुहुन्छ भने तपाईँले पनि त्यही आचरण गर्नुपर्छ। तपाईँ र म चाहिँ नेगेटिभ आचरण गर्ने, तपाईँ र म चाहिँ नकारात्मक सोच र विचारमा जिउने अनि हाम्रा छोराछोरीलाई सकारात्मक बनाउन खोजेर बन्दैनन्, किनभने हामीले वातावरणै खराब सिर्जना गरेका छौँ। त्यसकारण बाइबल धर्मशास्त्र हामीले पनि जान्नुपर्ने महत्त्वपूर्ण कुरा, हामी सकारात्मक हुने हो भनेदेखि हामीले सकारात्मक वातावरणको पनि स्थापना गर्नुपर्ने हुन्छ। जताततै भाँडो भैलो, जताततै लडाइँ र झगडा भएको ठाउँमा बस्दै गर्दा कुनै पनि मानिसको जीवनमा शान्ति अनि आनन्द आउन सक्दैन। तर तपाईँ शान्तिमा नै आनन्दमा बस्ने हो भनेदेखि तपाईँ शान्तिप्रिय मानिसहरूको बिचमा रहनुपर्छ भनिकन बाइबलले नै भन्छ र हामी आफैले पनि थाहा गर्दै गरेका कुराहरू हुन्। छैटौँ कुरा चाहिँ तपाईँको जीवनमा भएका हरेक कुरामा धन्यवाद दिन थाल्ने र धन्यवादको भावनालाई चाहिँ तपाईँ र मेरो जीवनभित्र विकास गर्न सुरु गर्नुपर्छ। किनभने नकारात्मक सोचले चाहिँ कहिले पनि धन्यवाद र प्रशंसा र महिमाका कुरा गर्दैन। त्यसले चाहिँ भएन, हुँदैन, बिग्रियो, नासियो मात्रै भन्छ। तर सकारात्मक सोचले चाहिँ तपाईँको जीवनमा हुँदै गरेको कुरालाई परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, तपाईँका इष्टमित्र, दाजुभाइ, आफन्तलाई तपाईँ धन्यवाद दिन थाल्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। बाइबल धर्मशास्त्रले नै हामीलाई फिलिपी 4:6 हामीलाई यही भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा र निवेदनसहित धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनिकन बोल्छ। भन्नुको अर्थ हामी धन्यवादी हुनु खाँचो छ। तपाईँ र मेरो जीवनमा हामी नकारात्मकतालाई जित्ने हो भने पहिलो कुरा सकारात्मक शब्द धन्यवाद, परमेश्वरलाई प्रशंसा होस्, तपाईँले गर्नुभएको कुराको लागि धन्यवाद। यो चाहिँ तपाईँको हृदयबाट निस्किनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्रहरू, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, परमेश्वरको सामर्थ्य तपाईँसँग छ, ख्रीष्ट तपाईँभित्र भइकन तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँ कुनै पनि अन्धकारको शक्ति अथवा दुर्बल कुराहरूदेखि डराउनु पर्दैन, चिन्तित हुनु पर्दैन, हार्नु पर्दैन, किनभने तपाईँले परमेश्वरको महिमालाई भेट्नु भएको छ र परमेश्वरको अनुग्रह तपाईँको जीवनमा आएको हामीले पाउँदछौँ। एकजना व्यक्ति हुनुहुन्छ, रोबर्ट ए सुलर भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले यसरी भन्नुभएको छ, जीवनमा धन्यवादको भावना राख्दा हामीले हरेक आशीर्वादलाई चिन्ने अवसर पाउँछौँ भनिकन उहाँले बोल्नुहुन्छ। भन्नुको अर्थ जबसम्म हामीले जीवनमा पाएका कुनै पनि कुरामा धन्यवादी हुँदैनौँ नि, त्यो चाहिँ हाम्रो लागि आशिष हुँदैन। त्यो चाहिँ त्यससँग चाहिँ हामीले एउटा हाम्रो जीवनमा चाहिँ त्यो पाएको अनुग्रहलाई, परमेश्वरबाट आएको आशिषलाई अथवा कुनै व्यक्तिलाई परमेश्वरले चलाएर दिनुभएको आशिषलाई चिन्ने मौका नै हुँदैन। त्यसकारण धन्यवादको भावना राख्नु भनेको चाहिँ तपाईँको जीवनमा आशिषलाई चिन्नु, परमेश्वरले मलाई यति गर्नुभयो, परमेश्वरले मलाई यति दिनुभयो भन्नु नै एउटा धन्यवादको भावना हो। तपाईँको परिवारमा 2 जना, 3 जना, 5 जना कतिजना हुनुहुन्छ होला, तपाईँले कहिले याद गर्नुभएको छ तपाईँले आफ्नो श्रीमतीको लागि तिमीलाई मैले पाउनु छ मेरो परमेश्वरको लागि धन्यवाद। छोराछोरीलाई तपाईँले कहिले यो भन्नुभएको छ, छोराछोरी तिमीहरू पाउनु छ मेरो परमेश्वरको लागि धन्यवाद होस्, किनभने उहाँले मलाई यो कुराहरू दिनुभयो। तपाईँ परमेश्वरप्रति धन्यवादी, छोराछोरीहरूप्रति तिमी मेरो जीवनमा आयो, तिमी हामी मिलिकन यसरी काम गर्दैछौँ, म तिमीलाई धन्यवाद दिन्छु, किनभने हामी मिलेर परमेश्वरले हामीलाई यो सामर्थ्य दिनुभयो। यसले पनि हामीलाई धन्यवादको भावना विकास गर्न सिकाउँछ। हाम्रा जीवनबाट नकारात्मक सोचहरू हटिजान्छ अनि हामी सकारात्मकतामा बढ्दै गरेको पनि हुन्छौँ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। सातौँ कुरा आत्मविश्वास र दृढता राख्नु भनिकन हामीले सिक्नुपर्छ। जबसम्म हामी भित्र आत्मविश्वास हुँदैन, दृढता हुँदैन, तबसम्म हामी सकारात्मक हुन सक्दैनौँ, नत्र भने हाम्रो जीवन नकारात्मकताले भर्छ, हाम्रो आत्मविश्वास घट्दै जान्छ, हामी दृढ बन्न सक्दैनौँ। अर्को अर्थमा भन्नुपर्दा विश्वासमा खडा रहिरहन सक्दैनौँ भनेदेखि हामी धेरैपल्ट हार्छौँ। त्यसकारण रोमीको पुस्तक 8 अध्यायको 37 पदले हामीलाई यसरी बोल्छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझै बढी छौँ भनिकन यहाँनिर बोल्नुहुन्छ। भन्नुको अर्थ आत्मविश्वास, मैले विजय पाएको छु, मैले यसलाई जितेको छु, म हार्दिनँ, म लड्दिनँ, म मर्दिनँ, म बिग्रिदिनँ, मेरो कुनै पनि नासिँदैन, म सबै कुरामा विजय हुन्छु, विजय हुन्छु अनि विजय हुन्छु। यो चाहिँ सकारात्मक सोच हो, आत्मविश्वास हो। यसमा दृढ बन्नुहोस्। है, तपाईँले अहिले पाएको हुँदैन तर पाउँछु, होइन? तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको सोच यो मलाई परमेश्वरले दिनुहुन्छ, म यी कुरामाथि विजय पाउँछु। अनि तपाईँले जब यसरी जिउनुहुन्छ नि, यसले साँच्चै नै जीवनलाई बदल्छ, यसले परिस्थितिलाई बदल्न थाल्छ। किनभने हाम्रो जीवन चाहिँ मेरो प्रिय मित्र, हामी दुर्बलताका निम्ति, मर्नको निम्ति, नासिनको निम्ति बनेको जीवन होइन। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, नकारात्मक कुरालाई जित्ने हो भनेदेखि, सकारात्मक सोचहरूको सृजना गर्ने हो भनेदेखि तपाईँको आत्मविश्वास चाहिँ दृढ हुनुपर्छ। तपाईँले दृढ भरोसा गर्नुपर्छ र तपाईँले यो भन्नुपर्छ, मैले पाउँछु, म पाउँछु अनि म पाउँछु। जब तपाईँ यसरी जिउनुहुन्छ, एकजना व्यक्ति हुनुहुन्छ, डाइटर उफ भन्ने एकजना व्यक्ति हुनुहुन्छ, जसले यसरी लेख्नु भएको छ, जब तिमीले विश्वासलाई कायम राख्छौ तिमीले कुनै पनि असम्भव कार्य गर्न सक्छौ भन्नुहुन्छ। भन्नुको अर्थ हामी सबैले बुझ्छौँ, जबसम्म विश्वास रहँदैन कुनै पनि सानोभन्दा सानो कुरा पनि सम्भव हुँदैन। तर जब तपाईँ विश्वास गर्नुहुन्छ, असम्भवभन्दा असम्भव कुरा पनि तपाईँ र मेरो जीवनमा सम्भव हुन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन आफूले आफूलाई नकारात्मकताबाट सकारात्मकतामा लानलाई, माइनसबाट प्लसमा लानको लागि तपाईँले केही कुरालाई गर्नुपर्ने हुन्छ। आठौँ नम्बरमा परमेश्वरसँगको सम्बन्धमा मजबुत बन्न सुरु गर्नुहोस्। परमेश्वरसँगको तपाईँको समयलाई कसरी बिताउँदै हुनुहुन्छ, कति समय प्रार्थना गर्दै हुनुहुन्छ, कति समय बाइबल अध्ययन गर्दै हुनुहुन्छ, कति समय तपाईँ परमेश्वरलाई धन्यवादको भजन गर्दै हुनुहुन्छ, तपाईँले यसलाई आफूले आफूलाई मनन गर्नुहोस्। धेरैपल्ट हामीले यसरी विचार गरिरहेका हुन्छौँ, हामी व्यस्त जीवनमा छौँ, कतिजना त विदेशमा हुनुहुन्छ होला, गाह्रो छ काम गर्नुपर्ने, समय सेड्युल मिल्दै मिल्दैन। मेरो प्रिय मित्र, परमेश्वरसँगको सम्बन्ध मिलाउनको लागि तपाईँलाई लामो समय चाहिँदैन। तपाईँ काम गर्दै गरेको ठाउँमा तपाईँले परमेश्वरसँग सम्बन्ध मिलाउन सक्नुहुन्छ। तपाईँ गाडीमा यात्रा गर्दै गर्दा तपाईँ परमेश्वरसँग सम्बन्ध मिलाउन सक्नुहुन्छ। तपाईँ स्टिल काम गर्दै गर्दा, फर्निचर काम गर्दै गर्दा, घरमा कुचो लगाउँदै गर्दा, अफिसको टेबलमा बसिकन है तपाईँ पेपर वर्क गर्दै गर्दा तपाईँ परमेश्वरसँगको सम्बन्ध मिलाउन सक्नुहुन्छ। अनि बाइबल धर्मशास्त्रले हामीले यही कुरा सिकाउँछ, परमेश्वरसँगको सम्बन्ध हाम्रो जति मजबुत भयो हामी त्यति धेरै नकारात्मक अथवा शैतानदेखि विजयी हुँदै हामी सकारात्मक परमेश्वरसँग जोडिन सक्छौँ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मेरो जीवनमा आउँदै गरेको नकारात्मक सोचलाई हराउनको लागि परमेश्वरभन्दा महान कुरा केही पनि छैन र परमेश्वरले भन्दा असल कसैले पनि गर्न सक्दैन। त्यसकारण एकजना प्रभुका दास हुनुहुन्छ जसको नाम चाहिँ C.S. Lewis भन्ने हुनुहुन्छ, जसले यसरी भन्नुभएको छ, परमेश्वरको गहिरो सम्बन्धले जीवनमा शान्ति र सन्तोष ल्याउँछ भनिकन उहाँ बोल्नुहुन्छ। हाम्रो जीवनमा पनि तपाईँ शान्तिमा अनि आनन्दमा जान चाहनुहुन्छ भने परमेश्वरसँगको घनिष्ठ सम्बन्धलाई सुरु गर्नुपर्छ। यसले तपाईँ र मेरो जीवनलाई साँच्चै नै परिवर्तन गर्छ। यसले हामीलाई प्रभुमा डोरिनको लागि, परमेश्वरको महिमामा जानको लागि हामीलाई सहायता मिल्छ। आजको दिनमा हामीले केही बुँदाहरूलाई लगभग 9वटा बुँदाहरूलाई हामीले यहाँनिर हेरेका छौँ अनि ती बुँदाहरूलाई तपाईँहरूको बिचमा फेरि पनि म राख्न चाहन्छु। पहिलो कुरा, परमेश्वरको वचन आधारितको सोचलाई सिर्जना गर्नुहोस्। अनि दोस्रो कुरा, जीवनमा चाहिँ आशाको साथको जीवन तपाईँले जिउनलाई सुरु गर्नुहोस्। तेस्रो कुरा, हारबाट पनि केही कुरा सिक्नुहुन्छ भन्ने कुरालाई ध्यान दिनुहोस्। चौथो कुरा, धेरै समय परमेश्वरको वचनलाई मनन गर्ने अनि प्रार्थनामा समय बिताउन थाल्नुहोस्। अनि पाँचौँ कुरा, सकारात्मक वातावरणको सृजना गर्न थाल्नुहोस्। छैठौँ कुरा, धन्यवाद सहितको भावनालाई आफ्नो जीवनमा, आफ्नो परिवारमा विकास गर्नुहोस्। आठौँ कुरा, आत्मविश्वास र दृढता राख्नुहोस्। अनि नौौँ कुरा, परमेश्वरसँगको सम्बन्धमा मजबुत बन्दै जानुहोस्, गाढा बन्दै जानुहोस्। यसले तपाईँलाई सबै कुरामाथि विजय ल्याउनेछ, संसार र शरीरमाथि विजय ल्याउनेछ र सबैभन्दा ठुलो कुरा नकारात्मक सोच विचारमाथि तपाईँलाई विजय ल्याउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान र शक्तिशाली हुनुहुन्छ। हाम्रो हार र हाम्रो दुर्बलतामाथि विजय दिने तपाईँ येशू हुनुहुन्छ। हामी केही कुरामा लड्दैछौँ, तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहोस्। हाम्रो हारको क्षेत्रमा, हाम्रो दुर्बलताको क्षेत्रमा, हाम्रो कमजोरीको क्षेत्रमा तपाईँ येशू खडा भइकन हामीलाई सबै कुरामा विजय दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले म र यहाँ सुन्ने हरेकको जीवनमा सहायता गर्नुहोस् र हामीलाई यति बिघ्न सकारात्मक बनाउनुहोस्। हामीभित्र भएका कुनै पनि नकारात्मक सोच विचारहरूलाई रद्द गरिकन पवित्र आत्मा तपाईँको सकारात्मक सोच विचारलाई हामीभित्र खडा गरी आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँको आदर, महिमा अनि प्रशंसा बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर, शक्तिशाली र पवित्र परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको पवित्रताले तपाईँ र मलाई भरेको कारण, उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनमा काम गरेको कारण हामी साँच्चै नै नकारात्मकतालाई जित्नेछौँ र सकारात्मकतामा अगाडि बढ्नेछौँ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लागे, धेरैभन्दा धेरै साथीहरूलाई, मित्रजनहरूलाई, प्रियजनहरूलाई सेयर गरिदिनु होला, जसले गर्दै गर्दा हामीलाई उत्साह मिल्नेछ र त्यो हार्दै गरेको, त्यो निराश हुँदै गरेको, नकारात्मक सोचले भरिँदै गरेको मानिसमा परमेश्वरको शान्ति र आनन्दले छाउनेछ। यो वचनलाई, यो भिडियोलाई एक लाइक र एक कमेन्ट गरिदिनु होला, ताकि यसले अरू धेरै मानिसहरूको बिचमा पनि परमेश्वरको शान्तिलाई लानेछ। तपाईँहरूको प्रार्थना र उत्साहकै कारण बेथेल टिभी यसरी बढ्दैछ, परमेश्वरको आशिषले भर्दै हुनुहुन्छ। त्यसकारण अझै धेरै प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन्, तपाईँहरू हामीहरूको माझमा साझा गर्न चाहनुहुन्छ भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। तपाईँ नजिक हुनुहुन्छ र हामी सँगै बसिकन प्रार्थना गर्न चाहनुहुन्छ भनेदेखि आउनुहोस्, हामी कपनमा छौँ है। अनि जसमा हामी रहिकन बेथेल चर्च तपाईँले गुगल म्यापमा सर्च गर्नुभयो भने त्यो पाउनुहुनेछ। अनि हामी सँगै बसिकन प्रभुको सेवा आराधना गर्नेछौँ र परमेश्वरको सामर्थ्यमा दुष्टको अधिकारलाई र शैतानको किल्लालाई भत्काउनको निम्ति परमेश्वरले बेथेललाई धेरै नै आशिष गर्नुभएको छ। अनि यहाँनिर धेरैभन्दा धेरै मानिसहरूको जीवनमा छुटकारा, स्वतन्त्रता परमेश्वरले ल्याउनु भएको छ है। परमेश्वरको प्रार्थना र प्रार्थनाको शक्तिशाली हतियार परमेश्वरले यस ठाउँमा खडा गर्नुभएको छ। त्यसकारण तपाईँहरूको जीवनमा चाहिएको प्रार्थनालाई यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ फिजिकल्ली रूपमा उपस्थित भएर पनि सक्नुहुन्छ र साथसाथै तपाईँ कन्ट्याक्टबाट, वाट्सएपबाट, फोनबाट पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले आजको दिन तपाईँको जीवनको नकारात्मक सोच र तपाईँ र मेरो जीवनमा भएको हारको प्रवृत्तिलाई पूर्ण रूपमा रद्द गरी आजको दिन चाहिँ सकारात्मक र विजयमा परमेश्वरले लानुहुनेछ।